पहिलो कुरा हाम्रो पार्टीको आज प्रतिनिधि सभाको पहिलो बैठक बस्यो र पहिलो बैठकले पार्टी दलको पहिलो बैठकले पार्टी संयोजक कमरेड प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई दल नेता निर्वाचित गर्यो सर्वसम्मत रूपमा।
दलको।
त्यसपछि हामी फेरि संयुक्त रूपमा सङ्घीय संसदीय दलको बैठक बस्यौँ र बैठकले दल नेतालाई बधाई प्रस्ताव पेश गरेको थियो, त्यसलाई सर्वसम्मत रूपमा पास गऱ्यौँ। त्यसपछि हामी ओरिएन्टेसनको कार्यक्रम थियो, तपाईँले अगाडि नै थाहा पाइसक्नुभयो। तर हामीले आज सर्वसम्मत रूपमा गरेका निर्णयहरूसहित आवश्यक प्रशिक्षणात्मक र निर्देशनात्मक मन्तव्य पार्टी नेताहरूले राख्नुभयो र बैठक सम्पन्न भएको छ। आज पहिलो कुरा त्यो भइहाल्यो। र अब मुख्य गरी अहिलेको समसामयिक परिस्थितिमा दलमा हामी जति निर्वाचित भएर आएका छौँ र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फ हामी 34 जना सदस्यहरू दुईटै सभामा छौँ र सभाका सदस्यहरूले संसदमा जनताका आवाजलाई मुखरित गर्न र आफ्नो भूमिका खरो रूपमा आफ्नो भूमिकामा उत्रिनका निम्ति पार्टीले आवश्यक निर्देशन पनि गरेको छ र त्यसरी नै आफ्नो भूमिका पुरा गर्न पर्दछ भन्ने एउटा सङ्कल्प बैठकले गरेको छ। तसर्थ हामीले हेरेका छौँ, सरकारले 100 बुँदामा आफ्ना केही प्राथमिकताहरू सार्वजनिक गरेको छ र पहिलो प्रतिक्रियाको रूपमा के भन्छु भने सरकारले केही आशा लाग्दा सुरुवात गर्छौँ भनेर सरकारको तर्फबाट केही सार्वजनिक जो भएका छन्। र म सम्झन चाहन्छु विगतमा 18 महिना हाम्रो संयोजक कमरेड प्रचण्डको नेतृत्वको सरकारले जसरी हामीले हाम्रा प्राथमिकता भनेर सार्वजनिक गरेका थियौँ, त्यसकै पेरिफेरीमा म त भन्छु 80% हामीले अगाडि सारेका प्राथमिकताकै वरिपरिमा उहाँहरूले 100 बुँदाका प्राथमिकतालाई अगाडि सार्नु भएको छ। त्यसैले म फेरि पनि के भन्छु भने उहाँहरूले अगाडि सारेका प्राथमिकताहरू धेरैजसो सकारात्मक नै छन् र अझ मैले
भनेपछि तपाईँहरूले यो कार्यान्वयन गर्नका लागि संसदबाट भरपुर सहयोग गर्नुहुन्छ।
देशका निम्ति र जनताका निम्ति भनेर अगाडि सार्ने कुनै पनि सकारात्मक कामको निम्ति हामीले रचनात्मक ढङ्गले सहयोग गर्छौँ। र मैले भनिसकेँ, विगतमा हामीले नै अगाडि सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिको दिशामा देशलाई अगाडि लैजान पर्छ भन्ने एउटा सङ्कल्प लिएर काम गर्न खोजेका थियौँ। त्यही सङ्कल्पको सेरोफेरोमा उहाँहरूले आफ्ना प्राथमिकताहरूलाई पनि अगाडि सार्नु भएको हुनाले उहाँहरूले त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना हुन्छ। र केही विषयहरूमा चाहिँ हामीले बहस गर्नुपर्ने विषयहरू पनि छन्, त्यो विषय फेरि पनि छलफल गर्ने।